जिउँदै तिमीलाई कारवाही हुन्छ, तिमी जिउँदै दुःख पाउँछौ भनेको भए यति छाडा यो समाज हुने थिएन, यी राजनीतिक नेता हुने थिएनन्, यी कर्मचारी हुने थिएनन्, यी इन्जिनियर हुने थिएनन्। त्यसकारण हामीले यो समाजलाई रूपान्तर गर्नु छ। कसैले त रूपान्तर गर्न पर्यो भने यो रूपान्तर हामीले गर्नु छ। यो कुरा हामीले गर्दै आएका छौँ। म लामो कुरा बोल्न चाहन्न, तर म यहाँ एउटा कुरा भन्न चाहन्छु। म दिल्लीमा पढ्न गएको थिएँ। मैले एउटा जवाहरलाल नेहरूको लाइब्रेरीमा एउटा देखेको थिएँ, पढेको थिएँ। हामी गर्व गर्छौँ म नेपाली भनेर, म गर्व गर्छु म गुल्मेली भनेर, म गर्व गर्छु म कुरुवाको भनेर। हामी गरिब हौँ, आर्थिक रूपले सम्पन्न छैनौँ होला, तर हामी गर्व गर्छौँ। हाम्रा बच्चा बच्चीहरू जसको हातमा पासपोर्ट छैन, नागरिकता छैन, त अमेरिका छ, बेलायतमा छ, अरब छ, आफ्नो तिहार दसैँ आफ्नो संस्कार मनाउँछ र हामी यहाँ बसेका भन्दा ऊ अझ देशप्रति बढी प्रेम गर्छ। हाम्रो त्यो संस्कृति हो, हाम्रो त्यो धर्म हो। तर हामीले हाम्रो देशमा यसलाई राम्ररी सजाउन, राम्ररी राख्न, यसको राम्रो व्यवस्थापन गर्न सक्नु। किन हाम्रो समाज तलदेखि माथिसम्म करप्ट भयो, भ्रष्ट भयो, स्वार्थी भयो। कसका निम्ति? आफ्ना सन्ततिका निम्ति, आफ्नो परिवारका निम्ति। आज मर्ने हो कि भोलि मर्ने हो कि केही थाहा छैन, आफ्ना सन्तति परिवारका निम्ति स्वार्थ र गर्यो। के गर्यो भन्दा यी डाँडामा बस्ने जनताहरू यिनी आँटो खान्छन्, यी कोदो खान्छन्, ढेँडो खान्छन्, मकैको ढेँडो खान्छन्। यी गरिबहरू हुन्, यी हलो जोत्ने हुन्, यिनलाई छोरी पनि दिनुहुन्न, छोरालाई पनि बिहा गरिदिनुहुन्न। यी गरिब हुन् भन्दा हामीले हेपेर हामीले अरू देशबाट कुहिएको चामल यो देशभित्र भित्रायौँ। यी जनता बस्ने घरहरूलाई हामीले के भन्यौँ? यी गरिबका घर हुन्, पानी चुने घर हुन्, छोरी छोराको बिहा गर्दैन कहाँ सुत्छ हामीले भन्यौँ। र डाँडामा पनि सिमेन्ट, गर्मीमा पनि सिमेन्ट, चिसामा पनि सिमेन्ट लगाएर हाम्रो आयु नै हामीले घटाउँ, महिलाहरूलाई रोगी बनायौँ हामीले। आज अमेरिकनहरू कटेजमा आउँदा आज ती कटेजहरू आज फुलबारी जस्ता बन्न थाले। हिजो आज बाहिर भित्र आँटो खाने, कोदो खाने, बाहिर निस्कँदा भातका छिटा लिएर आउने कुहिएको चामल खाँदा आज डायबिटिजदेखि, क्यान्सरदेखि, फोक्सोको रोगदेखि सबै रोगहरू हामीले भित्रायौँ। आज काठमाडौँमा 3 करोडको गाडी चढ्ने दादा ढेँडो खान जाऊँ, कहाँ? तामाङ बस्तीमा। हामी आँटो खाँदा खाँदा बल्ल भात खाने भएछौँ, हामी किन आँटो खानेमा फर्किन्छौँ भन्नु। आज चामलको भातको मूल्य 65 रुपियाँ, आज त्यो ढोडेको रुपियाँ 400-500 रहेछ। हामी कति सम्पन्न रहेछौँ, कति शक्तिशाली रहेछौँ, तर नेपालको नेतृत्वले आफ्नो देश बुझ्न सकेन, सम्पन्नता बुझ्न सकेन। हाम्रो समाजले, हाम्रो समाजबाट बनेको त्यो नेतृत्वले बुझ्न सक्ने कुरा भएन। त्यसकारण अब हामी आफ्नो समाज, आफ्नो वर्तमान मूल्य र मान्यतालाई बुझेर अगाडि बढ्नुपर्ने भएको छ। हामीले राजनीति त गऱ्यौँ। नेपाल अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको थियो। नेपाल प्रकृतिको सबैभन्दा राम्रो देश हो। नेपाली जनताहरू सबैभन्दा ठुला सहयोगी हुन्, हृदय हुन्, हसिला हुन्। तर यी नेपाली जनताहरूलाई हामीले 2 करोड 87 लाख जनसङ्ख्या मध्ये 50-52 लाख युवाहरूलाई विदेश जाने गरायौँ। जुन विद्यार्थीले डिस्टिङसन ल्याउँछ त्यो विद्यार्थी अमेरिका र बेलायतमा बिक्री हुन्छ। जुन विद्यार्थी, जुन युवा अलि हृष्टपुष्ट छ त्यो अरबमा बिक्री हुन्छ। नेपालमा जर्जर शरीर र रोगी शरीर अन्तिममा नेपालले पाल्न पर्ने यो अवस्था आउँछ। यस परिवेशमा, यो अवस्थामा राजनीतिले के गर्यो? राजनीतिले राजनीति मात्रै गर्यो। राजनीतिले अरू अवयवहरू चलाएन। मलाई कुमला सरले भन्नु, मलाई सम्झना आयो, राजनीतिले सानो बच्चालाई एउटा इन्जेक्सन दियो, त यो पार्टी होस्, योभन्दा बाहिर जाँदा हुँदैन भन्ने एउटा इन्जेक्सन दियो। त्यो इन्जेक्सन यति कडा एन्टिबायोटिक बन्यो कि अरूका कुरा सुन्न भएन। त्यसकारण हामीले गोलीको मात्रै प्रयोग गरेनौँ, शब्द बाणको मात्रै प्रयोग गरेनौँ, हामीले लाठीको प्रयोग गऱ्यौँ, हामीले खुकुरीको प्रयोग गऱ्यौँ, हामीले बन्दुकको प्रयोग गर्यौँ, जसको कारण माओवादी द्वन्द्वमा को कारण हामीले रगत बग्यौँ। अब हामी नेपाल बनाउनु पर्छ, विदेशी एकालाई हामीले फर्काउनु पर्छ। हामीले यो चिन्तन राख्यौँ। यो चिन्तनमा हामीले नेपालको संविधान बनायौँ। हामीले के गर्यौँ संविधानमा? यहाँ बर्मा कुमारीहरू यहाँ हुनुहुन्छ, त्यो विश्वविद्यालयका चेलाहरू यहाँ हुनुहुन्छ। हामी विगतमा हिन्दू धर्मको कुरा गर्यौँ, हामी विगतमा समाजवादको कुरा गर्यौँ, हामी विगतमा मार्क्स, लेनिन, माओवादका कुरा गर्यौँ। तर ती सबै इन्जेक्सनहरूले नेपालीको जीवन स्तर माथि लैजान सकेन र हामीले सोच्यौँ हामी धर्म छ, हामी धर्म हिन्दू हौँ वा हामी शिवका अनुयायी हौँ। हामीले सोचेर संविधान बनाउने बेलामा, शिवको बेलामा ब्रह्मा विष्णु महेश्वर एउटा शक्ति, पार्वती एउटा शक्ति। तर आज यो बदलिलो परिवेशमा ती पार्वतीहरू चुलामा, चौकोमा, घाँसमा, कटानमा, कोही छोराहरूले नपढ्ने स्कुलमा बल्ल बल्ल गए भने त्यहाँ गए। यसले समाजलाई समान रूपमा अगाडि बढाउन सक्दैन, जसले गर्दा समान हिंसा हुन्छ भन्दा हामीले नेपालको संविधानमा 33% महिलाहरूलाई राज्यका हरेक अङ्गहरूमा, संसदमा समावेशी समानुपातिक गरेर महिलालाई हामीले संविधानमा व्यवस्था गर्यौँ। हामी शिवको बेलामा जो ज्ञानको, जो प्रतीकको, जो शिवको प्रतीक थियो विश्वकर्मा, पार्वती र शिवजीले खाना बनाएर खुवाउँथे, त्यो विश्वकर्मालाई आज दलित भनेर डाँडामा राख्यौँ। त्यही दलितका छोराछोरीहरूलाई आज हामीले वा जनजातिका छोराछोरीहरूलाई हामीले अक्षय कोष उठाउँदैछौँ। आज जो शिव थियो, जसले मूर्ति बनाउँथ्यो, जसले गाडी गराउँथ्यो, जसले ऱ्याकेट चलाउँथ्यो, जसले कपडा सिलाउँथ्यो, समाजका सम्पूर्ण मानवीय विकासका सबै काम गर्थ्यो, उसलाई हामीले दलित भनेर टाढा राख्यौँ र हामीले भन्यौँ यो हिन्दू धर्मको विरुद्ध हो। यो हिन्दू धर्मका विरोधीहरू जसले निधारमा टिको लाउन्, हरिओम भनुन्, शिवजी भनुन्, तर क्लियरली ती हिन्दू धर्मका विरोधी हुन्। यसरी धर्म अगाडि बढ्दैन, यसरी सेवा अगाडि बढ्दैन भनेर हामीले संविधानमा ती दलितहरूका जग्गा छैन भने जग्गा दिने, ती बच्चाहरूलाई उच्च शिक्षासम्म पढाइदिने हामीले व्यवस्था गर्यौँ। यो संविधानमा हामीले लेखौँ। हाम्रो गाउँलाई, हाम्रो गाउँहरू धनी भए, गरिब भए, नदी नालाहरू छन्, रुखहरू छन्, जङ्गलहरू छन्, जडीबुटीहरू छन्, तर त्यो जङ्गलको अधिकार, जलस्रोतको अधिकार भएन भन्दा हामीले गाउँपालिकालाई 22वटा अधिकार दियौँ, जहाँ पाठ्यक्रम सालो जो यहाँ हाम्रो कल्चर हो भने यो कुरा पनि यहाँकाले सिक्न पाऊ। बरियारमा नदी बगिरहेको छ, पैसा भएकाले बिजुली निकाल्न पैसा कमाएको छ, तर जनता त्यससित जोड्न सकिएन। त्यसकारण जनता गरिब भयो भनेर गाविसले 1 मेगावाटसम्म बत्ती उत्पादन गर्न सक्ने अधिकार सहित हामीले दियौँ। हाम्रो परम्परा संस्कृति अनुसारका नियम कानुन बनाउने हामीले यो संविधानमा व्यवस्था गर्यौँ। हामीले संविधानमा धेरै कुराहरू व्यवस्था गर्यौँ, तर संसारको सबैभन्दा राम्रो र जनतालाई छुने संविधान बनाउँदा पनि हामी छिमेकीहरूसित मुक्त हुन सकेनौँ, जसको बदला हामीले नाकाबन्दी खान पर्यो। हामीले सङ्घीयता भनेनौँ कि, हामी भाषा भनेनौँ कि, हामी संस्कृति भनेनौँ कि, हामीले यो देशको निम्ति, यो समाजका निम्ति, संविधानका निम्ति, माओवादी द्वन्द्वलाई समाधान गर्नका निम्ति हामी धर्म छोड्यौँ, हामी संस्कृति छोड्यौँ, हामी परम्परा छोड्यौँ, हामी छिमेकी छोड्यौँ। एउटा दाजुभाइहरूले बन्दुक उठाएर हिँड्यौँ, एक अर्कोलाई मार्न तयार भयौँ। तर आज यति राम्रो देश, अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले बनेको देश, पृथ्वीनारायणले बनाएको देश आज हामी सुरक्षा गर्न सक्छौँ कि सक्दैनौँ, यो अवस्थामा छौँ। किन छौँ? हिजो कङ्ग्रेस, एमाले र माओवादी मिलेर संविधान बनायो। आज उनीहरूको बिचमा विभाजन भयो, देश खतरामा पर्यो।
आज पहाडीहरू तराईमा जान पाउँदैन, तराईबाट छुट्टिनुपर्छ। यस्ता नाराहरू, यस्ता कुराहरू समाजमा उठ्न थाले। आज नेपाली जनताहरूलाई यति दुःखले बनाएको संविधान कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, यो स्थितिमा हामीले पुर्यायौँ। तसर्थ हामी अहिले लागिरहेका छौँ। थानेश्वरजीले भन्नुभयो, उद्घोषक भुमालजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, हामीले भनेका छौँ सारा रगत बग्न सक्छ यो देशमा, नेपालीको रगत बग्न सक्छ। नेपाली विगतमा संसारलाई स्वतन्त्र बनाउनका निम्ति 70 लाखभन्दा बढी नेपालीहरू संसारमा मारिएका थिए। अझै नेपाली मर्न सक्छन्, तर कसैका सामुन्ने हामी यो देशलाई गुलाम बन्न दिँदैनौँ, विखण्डन हुन दिँदैनौँ। यो प्रतिबद्धता हामीले लिएर आएका छौँ। किनभने यो देश हामीले बनाएको होइन, हामीलाई बिगार्ने अधिकार छैन। राजनीतिक पार्टी हामीले बनाएको, नेता हामीले बनाएको, दर्शन हामीले बनाएको, व्यक्तिले बनाएको। व्यक्ति राम्रा हुँदाखेरि सबै कुराहरू बन्छन्, तर 21औं शताब्दीमा 6 वर्षलाई अब राष्ट्र बन्दैनन्। तसर्थ यो राष्ट्र बचाउने जिम्मेवारी हाम्रो। त्यसकारण यो बेलामा व्यक्ति गर्नुहुन्छ, पार्टी गर्नुहुन्छ, राष्ट्र मजबुत हुन्छ, राष्ट्र बलियो हुन्छ। यो आशय नेपालको छोराले, हरेक नेपालीहरूले मनमा लिन पर्ने कुरा हो। त्यसकारण हामीले भन्यौँ कि हामी जसरी संविधान जारी गर्दा समावेशी समानुपातिक यी बाहुन क्षेत्रीयहरूले लामो समयसम्म राज्य गरे, हामी राज्यदेखि बाहिर भयौँ, त्यसकारण हामीले ल्याएको अपनत्व जनाए। मधेसकाले भने पहाडीहरूले राज्य गरे, हामी पछाडि पऱ्यौँ, सङ्घीयता हामीले ल्याएका हौँ भनेर। नेपालको वामपन्थीहरूले वा मार्क्सवाद, लेनिनवाद, माओवादी मान्नेहरूले भने हामी लड्यौँ लड्यौँ र हामीले राजा फाल्यौँ भने, हिन्दू धर्म नमान्नेहरूले हामी हिजो धर्मलाई फाल्यौँ भने, कङ्ग्रेसले भन्यो यी सबैलाई समेटेर सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान जारी गर्यौँ, कङ्ग्रेसले भन्यो। तर संविधान जारी गर्ने बेलामा कसैले पनि अपनत्व लिँदैन, हामीले बनाएको संविधान चारैतिर सिंहहरूले बिचमा हाम्रो संविधान पर्यो। हामीले भन्यौँ यदि संविधान सङ्घीयताको कारणले लागू गर्न नसकिने हो भने यो सङ्घीयतालाई जनमत सङ्ग्रह गरेर यसको अन्त गर्नुपर्छ, यसको छिटोपाटो गर्नुपर्छ, सधैँ एउटा मुद्दा रहँदैन। हामीले यो कुरा राख्दै आएका छौँ। त्यसकारण जनतालाई स्थानीय चुनाव गराउनुपर्छ। सभासद बन्न चाहने, आफ्नो अवधि बढाउन चाहने, तर जनताहरू सभासद बन्ने अधिकारलाई खोज्न पाइँदैन। 2 नम्बरकाले भने भनेर 5 नम्बरको अधिकार खोज्न पाइँदैन, 1 नम्बरकाले भने भनेर 7 नम्बरको अधिकार खोज्न पाइँदैन। नेताहरू हामीले भन्यौँ 90% जनताले प्रतिनिधिले तिमीलाई संविधान बनाएर दिएको छ। अमेरिकाको संविधान बनाउँदा 52%ले प्रतिनिधित्व गरेका थिए, भारतको संविधान बनाउँदा 65%ले प्रतिनिधित्व गरेका थिए। हामीले 91%ले संविधान बनाएर दिँदा लागू गर्न सक्दैनौ भने हे नेता तिमी हट, सधैँ तिम्रो अनुहार हेर्न पर्छ छैन, अब नयाँ अनुहारले देश चलाउँछ। यो कुरा हामीले राख्दै आएका छौँ। यही हो समष्टिगत रूपमा, यही हो हामीले राखेको कुरा। हामीले यही कुरालाई जोड दिएका छौँ। 5 नम्बर कहाँ पर्छ? 5 नम्बरका जनप्रतिनिधि जनताले गर्ने निर्णय हो, 2 नम्बरका व्यक्तिले गर्ने निर्णय होइन। त्यो पेकिङले पनि होइन, त्यो वासिङटनले पनि होइन, त्यो दिल्लीले पनि होइन। यी सबै देशहरू गुलाम हुँदा नेपाल स्वतन्त्र थियो, नेपाल अगाडि बढेको थियो। त्यसकारण नेपाल कहिले झुक्न सक्दैन। यो अभियानका साथ हामी लागेका छौँ। आज त्यसैको प्रतिमूर्ति, समाजको प्रतिमूर्ति यो खड्कदेवी पराबीमा मैले देखेको छु। उमेरमा मान्छे बिग्रन सक्छ, उमेरमा मान्छे भौतारिन सक्छ। हाम्रो हिन्दू धर्मको दर्शन छ, जीवनभरि पाप गर। त्यसर्थ आज यो कुरा मलाई लाग्छ, म देशका धेरै ठाउँमा गएको छु। म नेपाली कङ्ग्रेसको सदस्य हुँदा देशको शिक्षा हेर्थेँ। मैले यति उल्लास, उहाँको शिक्षक स्टाफ, यस्तो व्यवस्थापन समिति र यस्ता दानवीर मान्छेहरू मैले नेपालका कुनै कुनामा देखेको थिइनँ। त्यसकारण मैले उहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। यो नेपालको निम्ति प्रेरणा बन्नेछ। म जब यसका बारेमा कलम चलाउने छु, मलाई लाग्छ यसले धेरै कोल्टे फेर्नेछ। यो समाजमा हरेक मान्छेलाई सुन्छन्, आफ्ना छोराछोरीका निम्ति, नेपाल सोच्नेहरूका निम्ति यो कुल्लाज, यो स्कुल, यो खड्ककोट प्रावि चुनौती बनेर नेपालमा खडा हुनेछ, यो विश्वास मैले लिएको छु। त्यसकारण मैले हजुरहरूलाई आग्रह गर्न चाहन्छु कि यसले एउटा यस्तो काम गरेको छ, भलै यो अवस्थामा हामीले सम्झन पर्छ। म 2मा 3मा गएको छु, अर्को निर्वाचनमा क्षेत्रमा गएको छु, तर यस्तो मैले देखेको छैन। चाहे मजुवा होस्, चाहे वामी टक्सार होस्, वामी टक्सारमा यज्ञ गरेर करोडौँ उठाउनुहुन्छ। कृष्णजीको भर्खर कुरा सुन्यौँ कि 2-3 करोड दिएर हस्पिटल खोल्नुहुन्छ। मजुवामा टिकाराम हरिजीहरूले 52 लाख दिएर आफ्नै नाममा कलेजहरू खोल्नुहुन्छ, रामनाथजीहरूले त्यस्तै दिएर खोल्नुहुन्छ। यस्तो यो ठाउँलाई यो दिव्य दृष्टि दिने आदरणीय परमानन्द गुरुलाई पनि म नतमस्तक भएर म प्रणाम गर्न चाहन्छु, किनभने त्यो शिक्षा अरू क्षेत्रले प्राप्त गर्न सकेन। त्यसकारण यहाँका धार्मिक जनताहरूलाई पनि म अभिनन्दन गर्न चाहन्छु। र मैले यसलाई अब के सहयोग गर्न सक्छु, धेरै ढिलो भयो। मैले के भनेको छु भने उद्घोषकले भन्नुभयो सरहरूलाई मैले राखेँ, मैले तपाईँहरूलाई के बनाइदिनु, भवन चाहिन्छ चाहिँदैन, टोयलेट चाहिन्छ भनेर सोधेँ मैले, चाहिन्छ, मैले भनिसकेँ म बनाइदिन्छु। फर्निचर चाहिन्छ, मैले उहाँहरूलाई भने चाहिन्छ, मैले उहाँहरूलाई भने कि म बनाइदिन्छु। कम्प्युटर चाहिन्छ भने मैले चाहिन्छ भने मैले दुईटा कम्प्युटर उपलब्ध गराइदिन्छु। प्रिन्टर चाहिन्छ चाहिन्छ भने मैले त्यो पनि उपलब्ध गराइदिन्छु भने। खेल सामग्री चाहिन्छ चाहिन्छ, त्यो पनि उपलब्ध गराइदिन्छु भने। र अर्को कुरा पनि भने हाम्रो 30 लाखको अक्षय कोष हो, हाम्रो 26 लाख भयो भन्नुभयो। मैले यहाँको एमालेको पनि हुनुहुँदैछ सोधेँ, मैले धेरैलाई चिन्दिनँ, कङ्ग्रेसको पनि हुनुहुँदैछ सोधेँ, गाविस सचिवलाई पनि भने, उहाँहरूले मलाई 5-6 करोडको योजना दिनुभएको, 5-6 करोड होइन 20-25 करोडको योजनाहरू दिनुभएको छ मलाई। मैले भने यो योजना मैले बनाइदिन्छु, 20-30 लाख तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्दा उहाँहरूले भन्नु कि पुऱ्याइदिन्छु, हो कि हो, हो कि होइन? हो, हो, उहाँहरूले पुऱ्याइदिन्छु भन्नुभएको छ। अब यत्र जनताका सामुन्ने मैले त उहाँहरूले नगरे पनि उहाँहरूको काम गरिदिन्छु, यदि उहाँहरूले गर्नु भएन भने त्यो 30 लाख मैले पुऱ्याइदिन्छु अर्को वर्षसम्म। उहाँहरूले पुऱ्याइदिनु हो भने त्यो 30 लाखमा 1 लाख मैले थपिदिन्छु। योभन्दा मैले के भन्नु? त्यसकारण तपाईँहरू राम्रो गर्नुहोस्, राम्रै गर्नुभएको छ। यस्तो विचार, यस्तो चिन्तन यस्तो मैले देखेको थिइनँ। यो नेपालको लागि अनुकरणीय हुनेछ। राजनीति गर्ने अलि पढे लेखालाई अझ अनुकरण हुनेछ। आफ्नो सम्पन्नतामा रमाउनेहरूका निम्ति अझ उदाहरण हुनेछ। मैले एउटा सेक्सपियरले एउटा भनेका थिए, to be or not to be that is the question. तिमी जीवन्त हौला, तिम्रो सम्पत्ति होला, तिमी मन्त्री हौला, तिमी प्रधानमन्त्री होला, हाकिम होला, तर तिमी जिउँदो छन्जनी, तिम्रो भौतिक शरीर छन्जनी दुनियाँले तिमीलाई नमस्ते गर्ला, बिहानमा फलफुल पनि लिएर आउला, घिउ पनि ल्याउला, यो क्षेत्रमा मह पनि लिएर आउला, तर तिमीको भौतिक शरीरको अन्त भएको दिन तिमीलाई कतिजनाले सम्झला। त्यसकारण तिमी सम्झने काम गर, जीवन त त्यही हो, ईश्वर त्यही हो, मोक्ष प्राप्त गर्ने बाटो त्यही हो भनेको थिएँ। मलाई लाग्छ यहाँको कुल्लाजी माने उहाँले आफ्नो परिवारलाई पनि मोक्ष प्राप्तिमा तान्नुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु। यहाँको व्यवस्थापन समितिले मोक्ष प्राप्त गर्नेछ, उहाँ जीवन्त रहनुहुनेछ। मानिसको जीवनको उपलब्धि यही हो। यही कुरा तपाईँलाई राख्दै म एउटा कुरा तपाईँलाई यहाँ आएको बेलामा सुनाउन चाहन्छु। हामी गर्व कहाँ गर्छौँ मेरो देश, हाम्रो प्राचीन देश, हामी गर्व गर्छौँ मेरो पार्टी।
मेरो पार्टीका निम्ति म धेरै लौराहरू बजारेँ, खुकुरीहरू बजारेँ, तपाईँलाई बन्दुकहरू बजारेँ। म अस्ति रोल्पामा गएँ। रोल्पालीहरू, मगर समुदाय, हरेक जिल्लामा रोल्पालीहरूले नेतृत्व गरे, माओवादीको पिरियडमा नेतृत्व गरे। प्रथम व्यक्ति उनीहरू भए। धेरै रोल्पालीहरू मारिए। रोल्पालीहरूले दुई दुईवटा प्रधानमन्त्री बनाए, प्रचण्डजी र बाबुरामजीलाई प्रधानमन्त्री बनाए। त्यही रोल्पामा म जाँदा सारा जनताहरू आए र उनीहरूले भने, हामीले दुईवटा प्रधानमन्त्री बनायौँ, हामीले नेपालमा राजा फाल्यौँ, हामी यति शक्तिशाली थियौँ, तर आज हाम्रा नेताहरू सहरतिर दौडिनुहुन्छ। हामी हाम्रो आधी घन्टामा हामी दाङ पुग्छौँ, आधी घन्टामा हामी भालुबाङ पुग्छौँ, तर हाम्रा नेताहरू सहरतिर दौड्नुहुन्छ। हाम्रो बाटो नभएको, घोडा पनि चढ्ने बाटो नभएको पोखरातिर फाल्नुहुन्छ। खबरदार, राजा फाल्नेहरूले जला पनि फाल्न सक्छन्। यो अभिव्यक्ति यो आज हाम्रा रोल्पाली जनताहरूले दिएका छन्। यो किन यस्तो भयो? समाज राजनीति गर्ने नेताहरू किन जिम्मेवार बन्न सकेनन्? किन हाम्रा बच्चाहरू बाहिर जानु पर्यो? किन विदेशी पर्यो? मैले धेर पढेको थिएँ। के पढेको थिएँ? यही महात्मा गान्धीको श्रीमती कस्तुरबा, उहाँको श्रीमतीलाई सबैले भन्दा रहेछन्, ओ कस्तुरबा, तपाईँ कति भाग्यमानी, यस्तो श्रीमानको श्रीमती पाउनुभयो, बन्न कस्तो भाग्यमानी भन्दा खुसी हुन पर्नेमा उनको भित्र मनमा चसक्क चसक्क बिग्दो रहेछ। र उनले एक दिन गान्धीलाई भनेछन्, सबैले मलाई भाग्यमानी भन्छन्, तर म तपाईँसित कहिले पनि कुरा गर्न पाइनँ, मैले बसेर कुरा गर्न समय पाउँदैन भने। गान्धीजीले भन्नुभएछ, कस्तुरबा तिमी साँझमा आऊ, मेरो कपालमा तेल लगाइदेऊ, त्यति बेला तिमी र म बसेर कुरा गरौँला। उनी एकदम खुसी भएछन् आफ्नो श्रीमानसित कुरा गर्न पाउँदा। म यति खुसी छु, हाम्रा विदेशका साथीहरू यति खुसी छन्, मेरो देशले संविधान बनाएको छ, अब यसले लागू गर्छ भने चाहिँ मेरो प्राचीन देश अमेरिका बन्नुभन्दा अगाडि बनेको देश हुँदा गौरव गरे चाहिँ उनी खुसी भएछ। साँझ हतार गरेर कति कुरा गर्ने सँगालेर गएछ र कपालमा तेल लगाइदिँदा कुरा गर्न नपाउँदै बुढा भुसुक्कै निदाएछ, कुरै गर्न पाइन्छ। अर्को दिन फेरि गान्धी उनी गएछन्, कस्तुरबा अलि ढिलो गरेर गएछन्। जाँदा जाँदा गान्धीले सोधे, कस्तुरबा तिमी किन ढिलो गरेर आयो? कस्तुरबाले भने, मेरो छोरा भोलि कलकत्ता जाँदैछ, त्यसकारण म खाजा बनाइदिँदै थिएँ, त्यसकारण ढिलो भयो। गान्धीजीले भने, कस्तुरबा छोरा कलकत्ता जाँदा त खाजा बनाइदिन्छु, हाम्रो आश्रममा बस्नेहरूलाई जाँदा बनाउँछु कि बनाउँदैन? गान्धीजीले कस्तुरबाले भने, म गृहस्थी हो, म महात्मा होइन, त्यसकारण मैले सक्दिनँ। गान्धीजीले भने, कस्तुरबा हाम्रा उनका छोराहरू मात्रै थिए, हाम्रा छोराहरूलाई हामी अभिभावकत्व दिन्छौँ, तर जसले घर छोड्यो, बाबुआमा छोड्यो, सम्पत्ति छोड्यो, पहिचान छोड्यो र हाम्रो आश्रममा बस्ने आएको छ, त्यसको अभिभावकत्व कसले दिने भन्दा कस्तुरबा धसक्न भए र उनले भने, महात्मा म गल्ती गरेँ, मैले माफ पाऊँ भनेपछि त्यो आश्रममा बस्नेहरूलाई पनि गान्धी र कस्तुरबाले अभिभावकत्व दिन थाले, बाबुआमा उनै बन्न थाले, तब पो सफल भइन्छ। आज नेता बन्न खोज्ने, टिचर हेडसर बन्न खोज्ने, समाजको अगुवा बन्न खोज्ने, आफ्नो परिवारभन्दा बाहिर ननिस्कने, आफू स्कुलमा पढाउने, आफ्नो छोराछोरीलाई बाहिर पढाउने अभिभावक बन्न नसक्ने गर्दा नेतादेखि कर्मचारीदेखि सबैको लथालिङ्ग यो कारणले भएको छ। त्यसकारण कोही आज यो गाउँमा, यो ठाउँमा, जुन ठाउँ यो ठुलो लुम्पेकदेखि मालारानीदेखि यो माथिल्लो भेगमा जुन विकासको लागि देखिएर जनताको आवश्यकताहरू पुरा गर्नेदेखि लिएर विद्यालयहरूदेखि लिएर जुन अस्तव्यस्त देखियो, यो सबै कारण नेतृत्वको अभावको कारण, समाज अघि बढ्न नसकेको नेतृत्वको कारण हो। त्यसकारण जोसुकैले पनि अब नेतृत्व लिन सक्ने हो भने मलाई यो खड्गदेवी प्राथमिक विद्यालय, यहाँका यहाँको व्यवस्थापन समिति यही कुरा राख्दै तपाईँहरूसितलाई यहाँको सरहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।